काम लगभग 1-1.5 महिनादेखि चाहिँ निरन्तर रूपमा काम भइरहेछ। योभन्दा अगाडि सामान्य स्ट्रक्चरको काम भयो, त्योभन्दा चाहिँ काम सामान्य चाहिँ थोरै मजदुरहरू लाएर मात्रै काम भएको थियो।
अहिले पनि कति भयो?
अब हामीले विशेष गरेर समन्वय प्रमुख जो यहाँ हुनुहुन्छ उहाँसँग हामी स्थानीयवासीको नाताले पटक पटक गयौँ हामी होइन, उहाँसँग सम्पर्क गर्दा उहाँले सहजीकरण गरिदिनु भएको छ। हामी हृदयदेखि नै उहाँलाई धन्यवाद भन्छौँ। र बिचमा चाहिँ काम नभएको अवस्था हो, तर अहिले चाहिँ आउँदाखेरि काम भइरहेछ। अब सुनिन्छ यो चाहिँ 81 वैशाख 3 गतेसम्म मात्रै यसको म्याद हो भन्ने कुरा सुन्नुमा आएको छ। अब कति सत्य हो त्यो कुरा त मलाई जानकारी भएन। भने त्यहाँसम्म यही ढङ्गले लगभग अब 7.5 किलोमिटर जति बाटो चाहिँ यो भर्खर अब ग्रेडिङ मिलाउने काम भएको छ। अब त्यो रोडा हालेर पेल्ने काम त लगभग 3-4 किलोमिटर मात्रै भएको छ। अब तल पुग्न 7.5 किलोमिटर नै बाँकी छ। त्यहाँसम्म यो बाटो चाहिँ त्यो रोडा हालेर
ग्रेडिङ मिलाउने 7.5 किलोमिटर बाँकी छ।
बाँकी छ,
यहाँबाट यता चाहिँ उस्तै पहिला जस्तो
जस्तो हो त्यस्तै छ।
अब यो बर्खामा यही बाटो नचलेर चाहिँ हामीलाई दुःख भएको
यो सम्भावना बर्खामा त सम्भावना नै छैन अहिले त। झन् झन् हेर्नु न यस्तो बाटो छ होइन। त्यसो भएकोले अब यसलाई अब आउनु भएको छ स्थानीयवासीको नाताले यो बाटो जसरी पनि अब सबभन्दा हजुरलाई एउटा चाहिँ गत वर्ष हेर्नुहोस् एउटा के समस्या भयो भने यो पारीबाट सिलिचुङबाट एउटा बिरामी ल्याइयो। यो बाटो चाहिँ बर्खा थियो, चल्ने सम्भावना थिएन। त्यो बिरामी चाहिँ तल नै त्यो पुलमा नै बिरामीको चाहिँ त्यो डेथ भयो। बाटोको कारणले गर्दाखेरि चाहिँ त्यो बिरामी यता ल्याउन सकिएन। त्यसो हुँदाखेरि त्यसमाथि पनि अब सिलिचुङ चाहिँ अब सङ्घर्षको सिलिचुङ गाउँपालिका जोड्ने तल चाहिँ पुलको एउटा समस्या छ। सबभन्दा हामीलाई त्यो दुईवटा चाहिँ जोड्ने त्यो पुल बन्यो भने सहज हुन्छ। र पारीको साथीहरू होइन, तर पुलको पनि चाहिँ अर्को ठेका लागेर बिचमा ठेका छोडेर हिँडेर चाहिँ अब फेरि काम भइरहेछ भनेपछि त्यो पुल
पुल यसले बनाउने त होइन, सङ्घबाट हो।
नजोडिए फेरि सिलिचुङसँग चाहिँ हाम्रो सम्पर्क पनि हुन्न, त्यहाँ साथीहरूलाई धेरै समस्या हुन्छ। त्यसो हुँदाखेरि अब एकदम चाँडो यो बाटो बनोस्, स्थानीयवासीको नाताले हामी यो माग राख्छौँ।
जस्तै त्यो काम भएन भनेर ठेकदारहरू निर्माण व्यवसायीहरूलाई तानेर मन्त्रालयमा अनि पुरा मन्थली वर्क सेड्युल पेस्ने, त्यो पेसे पछाडि अनि त्यस अनुसारको काम भयो भएन भने हामी हेर्ने, अनि त्यतिखेर नै कामले रफ्तार लिएको छैन भने चाहिँ हामीले गर्ने कुरो चाहिँ गर्ने, अब ब्याङ्क ग्यारेन्टी तान्ने, बाँकी गर्ने, अनि हटाइदिने, त्यो बाटोबाट अर्कै गर्ने, ब्ल्याक लिस्टमा लगाउने भन्ने गरेका छौँ, हुन्छ भनेको छ। अनि त्यही अनुसार हेर्नु आउँदा अलिकति काम त भएको देखेँ। अब दुई साहबले प्रगति गर्दैछ भन्दै हुनुहुन्छ, यसो हेर्दा गरेको जस्तो चाहिँ देख्यो।
अहिले 1-1.5 महिनादेखि त चाहिँ लगातार काम भएको छ। त्यो चाहिँ यस्तै काम सुरुदेखि भएको थियो भने कम्प्लिट भइसक्थ्यो, सिद्धिन्थ्यो नै होइन। अब इन्जिनियर साहब सुरुदेखि नै आउनुहुन्छ होइन, उहाँसँग चाहिँ सम्पर्क पनि छ। तर बिचमा के कारणले भएन त्यो चाहिँ हामीलाई सबै कुरा जानकारी भएन। काम नभएको अवस्था हो योभन्दा अगाडि।
गोपालजी
सामान्य स्ट्रक्चरको काम भएको छ।
यो हाम्रो सिलिचोङ गाउँपालिका जहाँ चाहिँ हाम्रो जिल्लाको यही पुल नबनेर यही बाटोले सबभन्दा
आउनु भएको छ।
सम्पर्क गर्छ।
हजुरलाई अब धेरै तलतिरै लानु मन थियो मन्दिरले, म हतार हतार पछ्याउँदै थिएँ, के गराउनु भन्थ्यो म तलै नै पो एकचोटि जाउँ कि के। तर अर्को पुल पनि हाम्रो मुख्य नाका, त्यो पुल 4 वर्ष भइसक्यो त्यत्तिकै सङ्घबाट
सङ्घबाट होला होइन, के भन्ने
हेलुवा
26
क्षेत्र पर्छ,
26 पुल सङ्घीय सरकारबाट।
हेलुवा
अरुण नदीको 26 पुल, अरुण नदी
26। अब यो बाटो चाहिँ कस्तो भने मान्छे हाम्रो पालिका चाहिँ मुख्य नाकै हो, प्रवेश मार्ग यही मात्र हो। अब म अध्यक्ष भएको हैसियतले अब 3-4 घन्टा लगाएर चाहिँ बर्खामा पनि यही बाटो हिँड्नुपर्ने।
बर्खामा मान्छे बित्ने बाटोमा
अब यस्तो छ, यो त अलिकति पानी पऱ्यो भने जस्तो सुकै गाडी पनि हिँड्न अब सम्भव छैन यहाँनिर।
हाम्रो फिदिमको माटो जस्तो रहेछ
रातो माटो,
रातो माटो एकदम चिप्लिन्छ फेरि यो।
हरिबिजोग सम्बन्धी मैले के भन्नु भन्छु, यति पीडा छ कि अब यति पीडा छ कि
कस्तो भने बाटोको पीडा, त्यो
पुलको पीडा,
अब पुलको पीडाको लागि चाहिँ आज फेरि मेयर साहबसँग एक खालको सम्झौता गर्नुपर्ने छ हाम्रो।
के हो त्यो पनि भनिहाल्दा
भनिहाल्नु
सम्झौता भने मेयर साहबको क्षेत्रभित्र पनि क्षेत्राधिकारभित्र पर्यो, अब उता पारिपट्टि सार्पसी यसो भोजपुरको सार्पसी गाउँपालिका।
पर्यो,
अब दुईटा कस्तो भने त्यो पुलबाट हाम्रो पालिका छिर्ने एउटै मात्रै नाका मान्छे। अब दुईटा सुत्केरी चाहिँ दुईजना सुत्केरी बितिसक्नु भएको छ, त्यही कारणले एम्बुलेन्स सञ्चालन गर्न सकिन्न, हेली पनि लर्तरले पुग्दैन बर्खाको समयमा। त्यसले गर्दाखेरि अब यो के भन्ने भनेर साध्यै छैन। मैले यति भनेपछि सबै बुझिसक्नु मान्छे। अब एकचोटि तलतिरैसम्म जा सुन्नै मान्छे हो, हाम्रो पालिकामा अहिले हजुर यहाँसम्म आउनुभएको हल्ला भइसक्यो। अनि दाइले फोन गर्नुभन्दा अघि मेयर साहबले पनि भन्नुभएको थियो, म पछ्याउँदै थिएँ हजुरहरूलाई, अहिले के भन्नु तल बेसीसम्म एकचोटि मान्छे दुःख दिउँ कि भन्ने खालको कुरा नै भएको थियो। योभन्दा हरिबियोग छ मैले तलतिर।
त्यहाँ गएर त्यो हेर्नुभन्दा पनि त्यहाँ कसरी सुविधा पुर्याउने भन्ने
तलबाट बाटो कतिसम्म ल्याएको?
केही नै गरेन, केही गरेको छैन।
नालीको काम भइरहेको छ।
यो मान्छेको भ्रमण हुन्छ भनेर त्यहाँ चाहिँ
साँचो कुरा आयो है।
भन्ने मात्रै हो गाडीको। अब यहाँ पनि रातारात हाम्रो उद्धवजी कति जानु? उद्धवजी अब यो हेर्नु है, मन्त्री अघि आउँदै हुनुहुन्छ, आउनुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो। रातारात यो त खनेको जस्तो मात्रै मैले थाहा पाएँ।
मेसिन मात्रै लागेको रहेछ,
मेसिन एउटा चाहिँ केही छ त्यहाँनिर, केही छ, अरू सामग्री केही छैन। ठेकदार साहबलाई त हामीले नै फकाई फकाई बेसीमा ठुलो सार्वजनिक कार्यक्रम राखेको छ ठेकदार साहबलाई चाहिँ, यो बाटोको ठेकदार साहबलाई। अब हेर्नु त्यो रातारात त्यो मात्रै हो, त्यहाँ अहिले पानी पऱ्यो भने अध्यक्ष मिटिङमा आउँछ।
टिप्पर कतिवटा छ तपाईँहरूसँग?
हामीसँग 6वटा छ।
अब मेटेरियल त्यसरी भोलि गएर सहज हुने खालको अवस्था भयो भने त ओसार्नुलाई अरू के छ टिप्परको काम?
अरू अब यता पनि माटो, यो ग्रेडको माटो छ नि सर हाम्रो, त्यो दुईवटा टिप्पर यता लागेको छ, चारवटा लिएर कन्टिन्यू छ।
अब यो अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। हामीले अघि भने जस्तो तपाईँले हाम्रो यो वैशाख कतिभित्रमा पुर्याउन सक्छौँ?
15सम्म।
जेठ 15 गते म आउँदाखेरि गाडी यसरी बाटोमा रोकिने ओर्ने हुँदैन भयो भने
यो रेकर्ड, यो चाहिँ रेकर्ड।
रेकर्ड भइरहेछ,
काम होस्,
काम होस् होइन। अब 15 गते, जेठ 15 गते रमेश सर तपाईँले टिपिराख्नु, सिटो साहबलाई पनि भने फेरि अब
जेठ 15 गतेसम्म के भयो भनेर बुझ्दै गर्नुपर्ने भयो, ठेकेदारलाई बोलाएर सोधिहाल्नु
हामीलाई पनि प्रेसर पऱ्यो, हामी पनि बुझ्ने भयो मजाले। अब त
अहिले जेठ 15 गतेको कार्यक्रम मन्त्रीज्यूको यहाँ राखिहाल्छौँ।
मेयर साहबलाई पनि प्रेसर पऱ्यो होला नि।
होइन, म आउने चाहिँ उहाँले निर्माण व्यवसायीले भन्नुभयो वैशाख 15मा, म एक महिना पछाडि आउने परे।
अझै
तपाईँहरूलाई थाहा नदिई उसलाई थाहा नदिई आउँछु आउँदा चाहिँ। फेरि यसरी त्यो हल्ला खल्ला गरेर आउँदिनँ म, हेर्नुहोस् है, अहिले नै भनिराखेको।
जेठ 15 गते तय भयो त मन्त्रीजी पनि थाहा पाइहाल्ने भयो नि त।
मैले कराएँ बेसी हल्ला
होइन, अब काम भएको छ छैन यथार्थ। मेरो चाहिँ बानी के भने मान्छेले यसो भयो उसो भयो भन्छ नि, आफै गएर स्पटमा हेरियो भने
आफूले आँखाले देखेपछि
मन्त्रीज्यूसँग विशेष गरेर अब जुन उता रोडा हालेर पेल्ने काम भएको छ, इन्जिनियर साहब हुनुहुन्छ, त्यसको गुणस्तर चाहिँ कायम भएको छ कि छैन त्यो चाहिँ हेरिदिनु पर्छ।
त्यो चाहिँ अब प्राविधिकको काम हो।
ए त्यो चाहिँ अब हामीलाई सबभन्दा बाटो चाहिँ अहिले बनेर भत्किने बाटो चाहिएको होइन हामीलाई। त्यसो हुँदाखेरि त्यसको चाहिँ त्यो मेटेरियल्सको गुणस्तर पनि मन्त्रीज्यूले चाहिँ अब इन्जिनियर साहबसँग चाहिँ बुझेर
शैलेन्द्रजी यहाँ आउनु पर्यो, तपाईँलाई यहाँ एन्सर दिनुपर्ने भयो। लु भन्नु त।
होइन त गुणस्तर कायम हुनु पर्यो होइन। अब कति लेभलमा चाहिँ त्यो रोडाहरू हाल्नु, त्यसको चाहिँ कति मात्रा हुनुपर्ने, कति इन्च हुनुपर्ने होइन। अब हामीले त्यहाँ सरसर्ती हेर्दाखेरि भनेको धेरै मोटो देखिरहेको छैनौँ। उहाँले प्रश्न पार्नु होला, अझै थप्न बाँकी होला, त्यो प्राविधिक कुरा थाहा छैन। तर पनि मन्त्रीज्यू आएको बेलामा यहाँको स्थानीयवासीको नाताले अत्यन्तै गुणस्तरीय काम होस् ताकि बाटो बन्ने बित्तिकै नभत्कियोस्, हाम्रो माग यही हो। इन्जिनियर साहबलाई यही हो।
हाम्रो पनि त्यसमा कुनै छैन, साइटमा एनी टाइम।
ल सबै भन्नु। तपाईँ के थरी तपाईँ?
म चापागाई।
चापागाई।
खेतमा जाने कुलो मासिदिए, अनि ठेकदारले भन्दा कहाँ हामी बनाइदिन्छौँ नि भने बनाइँदै बनाइँदै आफूले खुवाउनु सकिँदैन।
कुलै मासियो।
कुलै मासियो।
कतिजना, कति खेत कसको, अरू थुप्रैको जाने कि हजुरको मात्रै जाने कि अरूको पनि जान्छ?
मेरो पनि जान्छ,
त्यो त अब
सामूहिक रूपमा यसो
सामूहिक रूपमा
ठिक छ, निवेदन दिनुहोस् न।
पनि गरेको हो नि त हजुर, हामी
आयोजनालाई निवेदन दिनुहोस्।
यसो गर्नु न हजुर, सामूहिक रूपमा वडामा जानकारी गराएर निवेदन ल्याएर सिफारिसहित चाहिँ पठाउने काम गरौँ।
आयोजनाले
साइटमै हुन्छ हाम्रो प्राविधिक साथीहरू,
प्राविधिक मार्फतै आए पनि हुन्छ, यहीँ बस्नु।
तपाईँ तल त्यो टारमा जानै पर्दैन कि, तुमलिङटार जानु पर्दैन, यो साइडमै हुनुहुन्छ।
तुमलिङटार जानु पर्दैन। यहीँको प्राविधिक, यहाँको साइड प्राविधिक
अब वैशाख 15मा सक्छु भनेको छ यहाँ, त्यतिखेर सकिन्छ।
मलाई दिनु न, म ढुक्कै हो।
अध्यक्षज्यूले पनि सुन्नु भएको छ होइन।
एलसी पाइप छ क्या मोटो,
हजुरको घर कहाँनिर?
म आउँछु बरु भरे।
त्यो एलसी पाइप हाल्ने क्रसिङ गर्ने त्यस्तो गरेर छ, बिओक्यूमै छ।
त्यो त्यसको चाहिँ त्यो चाहिँ गराइदिनुहोस् चाँडै।
बियोकोमा छ
मन्त्रीज्यू, यो अवसरमा एउटा कुरा राखेन होला,
राखौँ न हौ कुरा त, कुरा चाहिँ राखिहाल्नु नि भयो।
अब हुने कुरा के मन्त्री, यो चाहिँ पक्कै हुन्छ भन्ने आशामा हाम्रो पालिका जोडिने चाहिँ सदरमुकामसँग कुनै बाटो छैन अहिलेसम्म।
ए ठिकै छ, म आएपछि हेर्छु नि त, त्यहाँ के गर्न सकिन्छ।
पालिकाभित्र स्थानीय सरकारले हामीले नै ट्र्याक ओपनहरू गरेका छौँ, तर सदरमुकामसँग जोडिने बाटो अहिलेसम्म स्थायी बाटो छैन।
ठिकै छ, गर्ने ठुलो भए के को समस्या बनाउने कुरा हामी जानकारी त पाएकै छैन।
त्यसले गर्दाखेरि एउटा स्थायी बाटोको नाम टिपेर भए पनि लगेर भए पनि केही न केही बजेटको स्रोत सुनिश्चित भयो भने हाम्रो पालिकालाई काहीँ न स्थानीय त्यो आफ्नो 5वटा वडैभित्र पनि एम्बुलेन्सहरू चलाउन सकियो भने प्राथमिक स्वास्थ्य कार्यालयसम्म आउने चाहिँ बिरामीहरूलाई सुत्केरीहरूलाई त्यो भयो भने राम्रो हुन्छ कि मन्त्री।
पाइप चाहिँ एउटा राखेको छ
अहिलेसम्म दायाहरू घुमिराख्नु भएको छ, सिधै साहब जाने जाने भन्दै जानुभएको छ कि
अब हाम्रो
आउने हो।
40 लाखको ठेक्कामा अब यहाँ हाम्रो शैलेन्द्र सरले अहिलेसम्म अब त्यो केही अपडेट गर्छ भन्नुभएको थियो, अपडेट भएको छैन।
त्यो म अब यो सकिसकेको छ सबै
प्रदेशबाट हालेको एउटा बाटोको सोली तुमलिङटारदेखि सल्लेरी हुँदै पालिका जोड्ने बाटो,
के हो बाटोको नाम चाहिँ?
बाटो चाहिँ कतादेखि आउँछ?
बाटो त यही बाटै हो
बाटो त यही हो,
यही हो
मन्त्री, यही हो बाटो।
त्यो त अब सुरु हुने
पारिपट्टि। तर पालिकाभित्र कम्तीमा अब एम्बुलेन्स त चल्नु पऱ्यो नि त मन्त्री।
होइन, यस्तो यस्तो अब सरकारको नियम चाहिँ एक पालिका सदरमुकाम जानेमा एउटा बाटो चाहिँ कालोपत्रे बनाउने भन्ने थियो। यो आर्थिक अर्थव्यवस्थाले गर्दाखेरि कति हदसम्म जान्छ कुनै सदरमुकाम पालिका सदरमुकाम र सदर जिल्ला सदरमुकामदेखि एउटा जोड्ने नीति चाहिँ
जिल्ला सदरमुकाम
नाम टिपिराख्नु त मन्त्री एउटा
छ। हुन्छ,
पालिका गाउँपालिकादेखि
बाटोको नाम बनाऊ। अब तपाईँ अहिले त यस्तो छ है, तपाईँले आवश्यकता हुने तपाईँको गाउँ परिषद बस्छ नि पालिका, त्यो परिषदले त्यो योजनालाई प्रायोरिटी दिएर पहिलो प्राथमिकतामा राख्ने, अनि जिल्ला समन्वयले त्यसलाई सिफारिस गर्नुपर्छ, अनि अगाडि बढाउनु त्यसो गर्ने।
सल्लेरी सङ्खुवा यो त ठुलो कुरै भएन मन्त्री, यो
अनि ठ्याक्कै लगेर उहाँलाई नै जिम्मा दिने, उहाँलाई दिएपछि उहाँले फाइल उठाएर अगाडि बढाउनुहुन्छ।
त हामी गरिहाल्छौँ, शैलेन्द्रजीलाई भइहाल्छ मन्त्री, त्यो भइहाल्छ भइहाल्छ।
पुरै पोजिटिभ, सबभन्दा बेसी घुमेको म सिलिचौँकै हो।
जिल्ला सभाले त हामीले सबै पालिकाको
उम्लिङटारदेखि उम्लिङटार सल्लेरी
केन्द्र जोड्ने
सदरमुकामसम्म, सदरमुकामबाट पालिकाको सदरमुकाम चाहिँ जोड्नु पर्यो भनेर पहिलो नम्बरमा सभाले पास गरेका छौँ होइन सबभन्दा पहिलो।
अब
राज्यको पोलिसी नै हो
अहिले चाहिँ के गर्दैछौँ भने सङ्घले लगानी गरेको बाटोमा प्रदेशले पनि स्थानीयले पनि नगर्ने, अनि प्रदेशले लगानी गरेको ठाउँमा स्थानीयले
गाउँपालिका।
स्थानीय तहले नगर्ने,
पनि नगर्ने, कसैले सङ्घले आफै प्रदेशले आफै
सङ्घले पनि।
प्रदेशले आफै गर्छ।
गर्ने। तपाईँहरूले स्थानीयले गर्ने भनेको स्थानीय सडक मात्रै गर्ने। अहिलेसम्म मेरो हेराइमा अहिले हामी त्यो नीतिमा बनाउँदैछौँ, हुँदै त्यो अगाडि बढाएको छ। अहिलेसम्म मैले हेरेको के छ भने देखेको मेरो 5 लाख लगाइदियो, प्रदेशले 20 लाख लगायो, 25 लाख लगायो, अनि यसो हेरेछ नि त्यहाँ पालिकाले 20 लाख लगायो, वार्डले पनि 2 लाख मिसाएको छ। अनि काम चाहिँ सङ्घ र प्रदेशकोले गर्यो होइन, बाँकी अरू चाहिँ श्रेष्ठमा बाटो बाटो छ, यति लामो पास भयो, सिद्धियो, विकास अब सिद्धियो, तर यथार्थमा छैन।
47 लाख।
छैन।
हो यस्तो छ। त्यसैले अहिले चाहिँ त्यस्तो छ।
मन्त्रीज्यू, अर्को यो पूर्वाधारमा हाम्रो आएको बजेटहरू प्रदेशबाट यो समपूरक अन्तर्गत आएको बजेटहरू चाहिँ अब त्यो यो त सोध्न नहुन्थ्यो होला मन्त्रीलाई, समपूरक अन्तर्गत आएको बजेटहरू खर्च नभएको स्थिति, जस्तै केही कारणले बाटोघाटोको कारणले विपद परेको अवस्थामा यो खर्च नभइसकेको चाहिँ फेरि अब उतै जान्छ, फर्केर जान्छ। हामीले समायोजनमा हालेको बजेट अब खर्च हुन्छ, प्रदेशले हालिदिएकोहरू फेरि फर्केर जान्छ। त्यो समपूरक अन्तर्गत आएको बजेटहरू चाहिँ त्यही शीर्षकमा काहीँ न काहीँ एउटा भवन बनिसक्यो, ल 10 लाख उठ्यो भने त्यही 10 लाख चाहिँ त्यही कम्पाउन्ड वालहरू लाउनेदेखि लिएर भवन त सिङ्गो ठग्यो, कम्पाउन्ड वालहरू टोइलेटहरू बनाउनु यस्तोमा सकिँदैन मान्छे।
त्यो एउटा यस्तो छ नि त, एउटै योजनामा एकपटक विनियोजन भइसके पछाडि फेरि त्यसमा थप्नु नमिल्ने भन्ने छ कि यहाँ बाँडिरहेको छ।
जस्तै हाम्रो एउटा स्वास्थ्य चौकी 1 नम्बर वडामा बनिएन।
ठिक छ, तपाईँले भने बुझेँ।
हजुर,
तपाईँ स्वास्थ्य चौकी मानिलिउँ 75 लाखको थियो बजेट, ठेकदारले 60 लाखमा बनाइदिन्छु भन्यो, 15 लाख उब्रियो तपाईँको हिसाबले होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
अनि त्यो 15 लाख त उतै जाने हो नि त, फर्किने हो नि त, किनभने उसले त एग्रिमेन्ट गरिरहेको छ नि, म 60 लाखमा सबै सक्छु भनेर हो, त्यो उसले गरिसक्नुपर्छ। त्यो चाहिँ तपाईँहरूले पक्रिनुपर्छ कि होइन भने किन गरौँ त, एग्रिमेन्ट गर्यो नि त। 75 लाख त सरकारले दिएकै थियो नि त, 75 लाखमा मात्रै यो बनिन्छ भन्दाखेरि त्यो ठेकदारको इन्जिनियरले चाहिँ म 60 लाखमै बनाउँछु सबै काम भनेपछि अनि उसले सक्नु पऱ्यो।
सबै काम त्यति।
त्यसो चाहिँ फेरि त्यो जान्छ फर्केर, फेरि त्यो जम्मा भएर त्यो जम्मा भएर फेरि आउनु त आउँछ, सङ्खुवासभाको भोजपुर जाँदैन, सङ्खुवासभातिरै आउनु सक्छ, कहीँ आउँछ, तर त्यही ठाउँमा चाहिँ ग्यारेन्टी भएन,
त्योभन्दा तर त्यही ठाउँमा आउँछ भन्ने चाहिँ ग्यारेन्टी त्यो बाहेकको संरचनाहरू पाइएन बनाउन है।
त्यही ठाउँमा त्यही शीर्षकमा चाहिँ पाइयो। त्यस्तो चाहिँ हो, त्यो चाहिँ क्लियर हुनुपर्छ तपाईँहरूले, किनभने हाम्रो सरकारी हाम्रो ऊ हिसाबहरू कर्मचारीहरू हाम्रो प्राविधिक चाहिँ एक खालको म चाहिँ के भन्ने गर्छु भने त्यो 75 लाखमा चाहिँ सिद्धिँदैन, 75 लाख 603 रुपियाँमा मात्रै यो सिद्धिन्छ भन्नु पर्थ्यो ठेकदारले कि, तर त्यस्तो हुँदो रहेनछ होइन।
बजेटको सिस्टमै त्यही हो, बजेटको सिस्टम।
हामीले।